एमसीसीको कारणले गठबन्धन टुट्दैन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी बारे चलाखीपूर्ण कदम चाल्दैछन् प्रधानमन्त्री शेरबहादुर देउबा। एमसीसी अस्वीकार गर्ने अवस्था छैन, विकासका लागि आएको अनुदान खुसी साथ लिनुपर्छ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी बारे बाहिरी राजनीतिमा चर्को चर्काचर्की, भित्री खेल भने अर्कै। केपी शर्मा ओलीले एमसीसी पास गर्न झुक्काएर प्रधानमन्त्री हुँदा यति धेरै हस्ताक्षर गरेको खुलासा। एमसीसी बारे केपी शर्मा ओलीले गरेका गल्तीहरू भटाभट सार्वजनिक गर्दै अस्तित्व र आश्वासनको दोसाँधमा माओवादी केन्द्र र अत्यासमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रका गाउँपालिका अध्यक्ष एमालेमा प्रवेश गर्दै प्रदेश नम्बर 2 माओवादी परित्याग गरेर एमाले प्रवेश गर्ने स्थानीय तहका प्रमुख 3 पुगे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भटाभट एमाले प्रवेश गराउन थालेपछि आत्तिए पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्डको विकल्पमा बहस गर्न जरुरी छैन नेता देव गुरुङ। एमसीसीमा चिनिया चासो, सबै दलका नेताहरूलाई सांसदमा प्रस्ताव पेश नगर्न दबाब, केपी शर्मा ओलीको घरमै पुगेर दियो चेतावनी। एमसीसी बारे छिट्टै निष्कर्ष निकाल्ने गरी कार्यदलमा छलफल सुरु। भित्री बैठकमा केपी शर्मा ओलीको सन्देश सुनाउँदै शेरबहादुर देउवाले भने, यो गठबन्धन तोडे एमाले साथ दिन्छ। एमसीसी बारे पुष्पकमल दाहाल प्रचण्डले दिए फेरि खतरनाक अभिव्यक्ति। एमसीसी अस्वीकार गर्ने अवस्था छैन, विकासका लागि आएको अनुदान खुसी साथ लिनुपर्छ भनेपछि उनको जताततै भयो विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे फेरि बोली फेरेका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अहिलेको अवस्थामा अस्वीकार गर्न सक्ने अवस्था नभएको टिप्पणी गरेका छन्। यसअघि धेरै विदेशी सहायता अनुदान स्वीकार्दै आएको दृष्टान्त दिँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भौतिक पूर्वाधारमा आएको सहयोग अनुदान खुसी साथ स्वीकार्नु पर्ने धारणा राखेका छन्। राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा उनले कुराकानी गर्दै पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय एमसीसी बारे केही प्रश्न गम्भीर ढङ्गले उठेको समेत टिप्पणी गरेका छन्, तर एमसीसी पास गर्नुपर्ने बताएका हुन्। एमसीसीको सक्कली सम्झौता संसदबाट लगेर पास गर्ने उल्लेख थिएन। प्रचण्डले संख्या व्यक्त गर्दै भने पछिल्लो समय कसले किन ल्यायो पहिला विवाद थिएन उनले बताएका हुन्। एमसीसीले अमेरिकाको विश्वव्यापी रणनीतिको अङ्ग भएको जसरी प्रचार गरिएकाले आम जनतामा नकारात्मक धारणा कायम भएको उनले बताएका हुन्। उनले एमसीसी भएको केही प्रावधान बारे जनतालाई स्पष्ट पार्नुपर्ने, राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति गरेर पास गर्नुपर्ने धारणा राखेका हुन्। गठबन्धन दलले बनाएको कार्यदलले एमसीसीको सम्बन्धमा अध्ययन भइरहेको भन्दै उनले एमसीसीका कारण गठबन्धन नटुट्ने समेत जिकिर गरेका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अहिलेकै अवस्थामा पास गर्न दबाब दिनुहुन्छ जस्तो लाग्दैन, तर केही प्रावधान संशोधन गरेर पक्षमा पास गर्ने हामी पक्षमै छौँ उनले बताएका हुन्। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अवस्थामा अस्वीकार गर्न नसक्ने अवस्था भएको टिप्पणी गरेसँगै यसअघि धेरै विदेशी सहायता अनुदान स्वीकार्दै आएको दृष्टान्त दिँदै प्रचण्डले भौतिक पूर्वाधारमा आएको सहयोग अनुदान खुसीसाथ एमसीसी स्वीकार गर्नुपर्ने बताएसँगै उनको चौतर्फी विरोध भएको छ। दर्शकबिन, प्रधानमन्त्री पदमा छँदा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी बारे जथाभावी हस्ताक्षर गरेर नेपाललाई दुःख दिने काम गरेको नेताहरूले भटाभट खुलासा गर्न लागेका छन्। यसैबीच नेता माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीको राष्ट्रघाती सम्झौता र विभिन्न हस्ताक्षर गरेर जथाभावी बखेडा निकालेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनी फायर भएका छन्। दर्शकबिन, यसैबीच संसद अधिवेशन सुरु भएसँगै अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता चर्चाको विषय बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन र सर्वदलीय बैठकमा एमसीसीको कुरा कोट्याएपछि चर्चा चुलिएको हो। एमसीसीको विरोधमा रहेका राष्ट्रिय जनमोर्चा लगायत दलहरू सडकमै चर्काचर्कीमा उत्रिएका छन् भने एमसीसीको विरोधमा 8 दलले मंगलबार बालुवाटारमा आयोजित विरोध कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसरीले भने एमसीसी नेपाल र नेपालीको हितमा छैन भन्ने जनताले बुझिसके पनि सत्तामा बसिरहने भरम फैलिएका छन् उनले बताएका थिए। राष्ट्रघाती एमसीसी सम्झौता संशोधन होइन, खारेज हुनुपर्छ। एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएकाले सांसदबाट पास गर्नु हुँदैन। विकासको नाममा नेपाली भूमि प्रयोग गरेर चीन विरुद्ध गतिविधि चलाउने अमेरिकाको योजना विफल बनाउन राष्ट्रवादी शक्तिहरू एकजुट हुनुपर्छ। काङ्ग्रेस र एमाले मिलेर सांसदबाट एमसीसी पास गराउन सक्ने भएकाले जनतालाई सचेत बनाएर आन्दोलनमा उतार्नुपर्छ, उनले बताएका थिए। दर्शकबिन, यसैबीच नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले प्रतिनिधि सभा बैठकमै भने, एमसीसी सम्झौतामा नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लैजाने भन्ने छ। सम्झौताको अनुसूची 5 का कमा गोरखपुरसम्म प्रसारण लाइन तान्ने भन्ने छ। अमेरिका र नेपालको सम्झौतामा नेपालको बिजुली गोरखपुरसम्म तान्ने कहाँबाट आयो प्रश्न उठाएका छन्। कुनै पनि देशभक्तले यस्तो देशघाती सम्झौता गर्न सक्दैन। एमसीसी सम्झौता गर्ने देशघाती र देशद्रोही हुन्। एमसीसी अमेरिकी सहयोग होइन, विष जस्तै हो। यो सम्झौता गर्नेले राष्ट्रघाती काम गरेका छन्। एमसीसी खारेज गर्नुपर्छ भन्दै उनले कडा जवाब समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बहसमा ल्याएपछि सांसददेखि सडकसम्म विवाद भइरहेका बेला एमसीसीलाई सांसदमा निर्णयार्थ पेश गराउन बहस ल्याएका हुन् त भन्ने प्रश्न समेत उठेको छ। यसको जवाब भने जटिल छ। एमसीसी कार्यान्वयनमा जान सांसदबाट पारित हुनुपर्छ, तर संसदीय प्रक्रियामा एमसीसी कहीँ कतै अगाडि बढेको देखिँदैन भने एमसीसी सम्झौता धेरै महिना अघि सांसद सचिवालयमा दर्ता भइसकेको छ, तर सभामुखको निर्णयार्थ पेश गरेका छैनन्। एमसीसी सम्झौता कार्यसूचीमा समेत राखिएको छैन भने एमसीसी सम्झौतालाई सांसदमा पेश गर्ने विषयमा सत्तारूढ दलका प्रमुख सचेतक र सरकार कानुन मन्त्रीले सांसदको कार्यव्यवस्था परामर्श समितिमा कुनै पनि प्रस्ताव पनि ल्याएका छैनन् भने कार्यव्यवस्था परामर्श समितिमा छलफल नभई कुनै पनि प्रस्ताव सांसदको कार्यसूचीमा नजाने देखिएको छ। प्रधानमन्त्री देउवाले अमेरिकालाई देखाउन एमसीसी राजनीतिक बहसको विषय बनाएका छन्, तर सांसदीय प्रक्रियामा अगाडि बढाउन तदारुकता देखिएका छैनन् भने एमसीसी राजनीतिक दाउपेचमा परेर फेरि विवाद र बहस परेको छ। सभामुख अग्निप्रसाद सापकोटा निकट स्रोतका अनुसार कार्यव्यवस्था परामर्श समितिका नेपाली काङ्ग्रेस र सरकारका प्रतिनिधिले एमसीसी बारे कुनै पनि प्रस्ताव नल्याएको समेत बताइएको छ। दर्शकबिन, एमसीसी पारित गराउने र हुने बारे राजनीतिक चर्चा भइरहे पनि आसन्न चुनाव अघि एमसीसी पारित हुने सम्भावना नदेखिएको उच्च राजनीतिक स्रोतले जानकारी दिएको छ। अमेरिकालाई देखाउन प्रधानमन्त्रीले प्रयास गरे जस्तो गरिरहेका छन्, तर चुनाव अघि एमसीसीलाई अगाडि बढाउँदा राजनीतिक हानि हुने बारे प्रधानमन्त्री सचेत छन् भने गठबन्धनका माओवादी एकीकृत समाजवादी पनि एमसीसीको पक्षमा छैनन्। स्रोतले भने अनुसार एमसीसीको चर्चा भइरहन्छ, चुनावमै पनि चर्चा चर्को गरी एजेन्डा बन्न सक्छ, तर अहिले पारित हुँदैन। एमसीसीको विरोधमा जनस्तरमा व्यापक जनमत निर्माण भइसकेको देखिन्छ। तसर्थ अहिले एमसीसी पारित गराउनु चुनावी जोखिम हुने नेताहरू बताउँदै आएका छन्। दर्शकबिन, आसन्न चुनावपछि बन्ने नयाँ संसदीय अङ्कगणितको गर्भमा एमसीसी कैद हुने अवस्था आएको ती नेताले बताएका छन्। एमसीसी यसै सांसदबाट पारित हुँदैन। नयाँ चुनावपछि बन्ने सांसदमा कुन दलको कति सिट आउँछ, कुन दल कुनसँग मिलेर बहुमत पुग्छ, कसको सरकार बन्छ, त्यसैमा आधारित एमसीसी को के हुन्छ भन्न सकिन्छ। अब एमसीसी भविष्यको गर्भमा कैद भयो भने उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी परित्याग गरी नेकपा एमाले प्रवेश गर्ने स्थानीय तहका प्रमुखको संख्या 3 पुगेको भएको छ। माओवादीबाट विजय जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराए लगत्तै एमाले प्रवेश गर्ने प्रदेश नम्बर 2 मा स्थानीय तहका अध्यक्षको संख्या 3 पुग्न लागेको हो। केपी शर्मा ओलीले सोही गाउँपालिकाका अध्यक्ष मियालाई पार्टी प्रवेश गराउन आज पर्सामा आयोजित सभालाई सम्बोधन गर्न जाँदैछन् भने अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्ष विष्णु प्रसाद पौडेल पनि पर्सा पुग्ने भएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई सर्वोच्च अदालतले मान्यता नदिएपछि पुनः एमाले र माओवादी केन्द्रमा विभाजित हुँदा रौतहटका मैलपुर नगरपालिका 2 कटहरिया नगरपालिका प्रमुख मेयरले एमाले रोजेका थिए भने प्रदेश नम्बर 2 की एक मात्र विजय महिला मेयर रिना कुमारी शाह र कटहरियाका मेयर सियाराम कुशवाहाले माओवादी परित्याग गरी एमाले रोजेका छन्। यसैगरी रौतहट, बारा र पर्सा लगायतका जिल्लाबाट माओवादी बाहेक अन्य पार्टीमा विजय वडा अध्यक्ष एमालेमा प्रवेश गरिरहेको स्थानीय कमिटी सदस्य प्रभु शाहले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत केपी शर्मा ओलीले एमसीसी पास गर्न झुक्काएर प्रधानमन्त्री हुँदा यति धेरै हस्ताक्षर गरेको नेता माधव कुमार नेपालले गम्भीर खुलासा गरेका छन्। प्रचण्डको विकल्पमा बहस जरुरी छैन भन्दै माओवादी केन्द्रका नेता देव गुरुङले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, माओवादी परित्याग गरी नेताहरू एमालेमा गएका।
दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी बारे निकै गम्भीर हस्ताक्षर गरेको खुल्नमा आएको छ। केपी शर्मा ओली सरकारमा रहँदा एमसीसी बारे जथाभावी हस्ताक्षर गरे, तर अहिले तमासा हेरेर बसिरहेका छन् भन्दै अध्यक्ष माधव कुमार नेपालले टिप्पणी गरेपछि यति बेला खैला खैला मचिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कसैसँग सल्लाह नगरी एमसीसी सम्झौतामा जथाभावी बुँदाहरू राखेर हस्ताक्षर गरेको आरोप लगाउँदै अहिले सरकारबाट बाहिर बसेर तमासा हेरिरहेको उनले बताए।